जनता समाजवादी पार्टी जसपा नेपाल र स्वाधीन मधेस जनअभियानबीच विभिन्न 8 बुँदे सहमति भएको छ। जसपा नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र जनअभियानका संयोजक कैलाश महतोबीच विभिन्न 8 बुँदे सहमति भएको जनाइएको छ। सहमति अनुसार जसपा नेपाल र जनअभियान पूर्ण समानुपातिक निर्वाचन प्रणाली स्थापनाको लागि संयुक्त रूपमा सङ्घर्ष गर्ने, स्थानीय तहलाई विकास निर्माणको प्रमुख आधारको रूपमा विकास गर्ने, निर्वाचन प्रणाली दलविहीनताको आधारमा गर्न सङ्घर्षरत रहने, नेपालको संविधान अधुरो अपुरो हुनुका साथै त्रुटिपूर्ण र विभेदकारी समेत रहेको हुँदा यसलाई संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्न गराउन सङ्घर्षरत रहने सहमति भएको छ। त्यस्तै नेपालमा विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति र पहिचान भएका समुदायहरूलाई सम्बोधन गर्ने गरी राज्य राष्ट्रको रूपमा स्थापित गराउन सङ्घर्षरत रहने, मधेस जनविद्रोहबाट स्थापित संघीय शासन प्रणालीलाई मजबुत बनाई प्रदेशलाई अधिकार सम्मत बनाउन सङ्घर्षरत रहने, मुलुकको उत्पीडित समुदाय मधेसी, दलित, महिला, जनजाति, खस, मुस्लिम, अल्पसंख्यक तथा पिछडा वर्गको अधिकार, पहिचान र सम्मानको लागि निरन्तर सङ्घर्ष गर्ने सहमति भएको छ। त्यस्तै राज्यको सम्पूर्ण तह, तब्का र निकायमा जातीय तथा सामुदायिक जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वको लागि संयुक्त रूपले सङ्घर्ष गर्ने र जनता समाजवादी पार्टी नेपाल र स्वाधीन मधेस जनअभियानबीच हाल कार्यगत एकता गरी सङ्घर्षका कार्यक्रमहरू सँगै गर्ने र पछि आवश्यकता अनुसार एकता समेत गर्न सक्ने सहमति भएको अध्यक्ष उपेन्द्र यादव र स्वाधीन मधेस जनअभियानका संयोजक कैलाश महतोले घोषणापत्रमा हस्ताक्षर गरेका छन्।